सहकारीको ऋण नउठ्दा सहकारी सञ्चालनमा समस्या आएपछि सरकारले सरकारी ऐन र नियमावलीमा कर्जा सूचना केन्द्र स्थापना गर्ने व्यवस्था गरेको छ। अब सञ्चालन हुने कर्जा सूचना केन्द्रले ऋण नतिर्ने सदस्यलाई कालो सूचीमा राख्नेछ। सहकारी नियमावली 2075मा सहकारीको ऋण अपचलन गर्न तोकिएको समयभित्र ऋणको ब्याज र सावा नतिर्ने सदस्यलाई कालो सूचीमा राख्ने व्यवस्था गरेको छ। एक व्यक्तिले धेरै सहकारीबाट ऋण लिने तर नतिर्ने प्रवृत्ति बढ्दै गएकाले अन्त गर्न कालो सूचीको व्यवस्था गर्न लागि हो। कर्जा सूचना केन्द्रले सदस्य संस्थाको सिफारिसका आधारमा ऋणीलाई कालो सूचीमा राख्ने र हटाउनेछ। ऋण नतिर्ने सदस्यको धितो लिलाम बिक्री गरी असुल गर्न सकिने व्यवस्था गरिएको छ। कर्जा सूचना केन्द्र स्थापना गर्दा न्यूनतम चुक्ता सेयर पुँजी 5 करोड रुपैयाँ हुनुपर्ने र कम्तीमा 60% रकम सहकारी संस्थाले जम्मा गर्नुपर्ने व्यवस्था गरिएको छ। 40% वित्तीय कारोबार गर्न सरकारी केन्द्रीय सङ्घसहित सरकारी निकायले सेयर राख्ने व्यवस्था गरिएको छ। सहकारी नियमावली 2075मा कर्जा सूचना केन्द्रमा बचत तथा ऋणको मुख्य कारोबार गर्न संस्थाका साथै बचत तथा ऋण समेतको कारोबार गर्ने बहुउद्देश्य वा अन्य विषयगत संस्था सदस्य बन्न सक्छन्। सहकारी विभागका अनुसार देशभर झण्डै 35,000 सहकारी छन्। सहकारी मार्फत 7 खर्ब रकम परिचालन भएको छ। पछिल्लो समयमा सहकारीमा खराब कर्जा बढ्दै गएको छ। कर्जा सूचना केन्द्रको स्थापनाको आधार सदस्यता, पुँजी संरचना लगायतका व्यवस्था मन्त्रालयले स्वीकृत गर्नुपर्छ। कर्जा सूचना केन्द्रमा बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी तथा बचत र ऋण समेतको कारोबार गर्ने बहुउद्देश्य वा अन्य विषयगत सहकारी सदस्य बन्न पाउनेछन्।